जंगलका राजा भनेर चिनिने राउटे समुदायको उत्थानका लागि राज्यले राउटे समुदायलाई लोपोन्मुख समुदायमा सूचीकृत गरेको छ। तर राज्यले राउटे समुदायलाई लोपोन्मुखमा सूचीकृत गरे पनि उनीहरूलाई दिने सुविधामा भने सम्बन्धित पक्षबाट प्रभावकारी कार्यान्वयन हुन नसक्दा उनीहरू अझै पनि जंगलमै बस्न बाध्य छन्। यस्तै पीडामा छन् कञ्चनपुरका एक राउटे परिवार पनि। 5 वर्ष अघि सिद्धनाथ सामुदायिक वनले वनकै छेउमा रहेको जग्गामा घडेरीसम्म दिएर दुर्गा देवी राउतको परिवारलाई पुनर्स्थापित गराएको हो। तर उब्जाउ जमिन थोरै र गाउँमा बाँच्ने आधार नभएपछि अहिले पनि उनीहरू जंगलकै स्रोत कन्दमूल, गिठा लगायत खाद्यान्न ल्याएर गुजारा चलाइरहेका छन्। कञ्चनपुरका स्थानीय निकाय, जिल्ला विकास समिति, नगरपालिका तथा सरकारी कार्यालयबाट लोपोन्मुख समुदायका लागि छुट्याएको बजेट समेत पहुँचवालाहरूले कुम्ल्याउने गरेका कारण अझै पनि वास्तविक राउटे समुदाय सरकारी सुविधाबाट वञ्चित हुनुपरेको स्थानीय धर्मानन्द भट्ट बताउनुहुन्छ।
उनीहरूलाई चाहिँ यो सरकारले दिएको बजेटको बारेमा आफैलाई थाहा नहुन पनि सक्छ, पहुँच नहुन पनि सक्छ। अब हुनुपर्ने अलिकति सरोकारवाला निकायहरूले, यहाँको सरकारी कर्मचारी तन्त्रले अलिकति चासो दिइदिनु पर्ने, त्यसो देखिँदैन।
राउटे समुदायको उच्च निकायमा पहुँच नभएको र सम्बन्धित निकायसँग आफ्ना अधिकार माग गर्ने क्षमता र योग्यता नभएकाले उनीहरू सरकारबाट पाउने सुविधाबाट समेत वञ्चित हुँदै आएका छन्। राउटे समुदाय कुनै निश्चित राजनीतिक पार्टीमा आबद्ध नभएकै कारण उनीहरूले उचित न्याय र अधिकार पाउन नसकेको स्थानीय गगननाथ बताउनुहुन्छ।
उनीहरूको खासै भन्ने हो न्यायमा पहुँच कम छ। उनीहरूले सदरमुकाममा आएर आफ्ना केटाकेटी, आफ्नो जहान परिवारको लागि सरकारलाई घचघच्याउन सक्ने उनीहरूसँग क्षमता छैन, उनीहरूसँग योग्यता छैन र उनीहरूलाई यहाँसम्म ल्याइ पुर्याउने यस्ता कुनै व्यक्तिले साथ दिँदैनन्। किनभने अहिले कुनै पनि व्यक्तिले राजनीतिसित आबद्ध छ भने उनीहरूले न्यायमा पहुँच अनि कुनै पनि विकासमा पहुँच पाउँछ। तिनीहरूको त्यहाँ यहाँसम्म कुनै राजनीतिमा संलग्न नभएका कारणले पनि उनीहरूले अहिलेसम्म कुनै सुविधा पाएको छैन।
गाउँमा पुनर्स्थापना हुँदा पनि सरकारी तथा गैर सरकारी संस्थाबाट उनको परिवारलाई कसैले सहयोग गरेको छैन। नयाँ संविधानमा पनि हरेक नेपाली नागरिक घरविहीन नहुने भनिएको छ, तर यहाँ राउटे परिवारको भने बिजोग भएको छ। स्थानीयहरूले समेत राउटे समुदायको व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। कञ्चनपुर जिल्लामा हाल 3 राउटेका परिवार बस्दै आएका छन्। इमेज समाचारको लागि दिल्लीराज पन्त, कञ्चनपुर।